फेरि लडेको। Once again welcome to back my another new vlog. It's me Ngawang Sherpa. So योपालि पनि मेरो एभरेस्ट बेस क्याम्प ट्रेक चाहिँ सक्सेस भएन। गेस्टहरू बिरामी भएर बाटोबाटै फर्किनु पऱ्यो। लास्ट टाइम पनि भएन, सो योपालि पनि भएन होइन। अनि त्यही हो, अब बाटोमा फर्किँदाखेरि भ्लगहरू चाहिँ त्यस्तो बनाउनु पाएन। एउटा केही हुनु बित्तिकै त्यही हुन्छ क्या, मुड खराब हुन्छ, त्यही भएर भ्लगहरू त्यस्तो केही गर्न पाएन। अनि त्यही भएर म चाहिँ हिजो लुक लगाएर बसेको थिएँ। अनि सो आज चाहिँ म बाई भेहिकल चाहिँ काठमाडौँ फर्किँदैछु। अनि सो त्यही हो, अरू त त्यस्तो केही छैन नयाँ नौलो। अनि यतातिर कति कुराहरू चाहिँ मलाई यस्तो नराम्रो लागेको चिजहरू चाहिँ धेरै छैन। लास्ट टाइममा त त्यस्तो फिल भएन, योपालि चाहिँ मैले धेरै कुराहरू चाहिँ थाहा पाएँ होइन। जे होस् मलाई दुई तिनवटा मन नपरेको कुराहरू चाहिँ होइन। अब जस्तो आज म काठमाडौँ पुग्नुपर्ने थियो होइन, तर प्लेन टिकट चाहिँ पाइनँ। किनभने अब हामीले फ्रिली हामी आफ्नो पैसाले चढ्छौँ भन्दा चाहिँ यता चाहिँ टिकटहरू चाहिँ नपाउने चान्सेसहरू चाहिँ धेरै हुन्छ। जस्तै सिजनमा पनि पाउँदैन हामीले होइन, अनि अफ सिजन हुँदा पनि पाउँदैन। सिजनमा किन पाउँदैन भने मान्छे धेरै हुन्छ, अनि त्यो कारणले हामीले टिकट नपाउने चान्सेस हुन्छ। र अनि अफ सिजनमा भनेको चाहिँ प्लेन थोरै हुन्छ, मान्छे कम हुन्छ, त्यो कारणले फेरि टिकट नै पाउँदैन क्या। टिकट पाउनु लागि चाहिँ हामीले ब्रोकरहरू नै चाहिँदो रहेछ क्या। अब ब्रोकरहरू चाहिँ को हुन्छ भने यहाँको होटलवालाहरू हुँदो रहेछ क्या ब्रोकर चाहिँ। अनि हामीले उनीहरूको थ्रु गऱ्यो भने चाहिँ हामीले टिकट सहजली पायो होइन, नभए चाहिँ नपाउँदो रहेछ क्या। अनि हामीले चाहिँ होटलवालाहरूसँग नै कुरा गरेर चाहिँ हामीले टिकट पाउँदो रहेछ। हामी डाइरेक्ट एयरपोर्टको काउन्टरमा गएर चाहिँ टिकटहरू नपाउँदो रहेछ। त्यस्तो के भन्छ, अब एयरपोर्टको काउन्टरमा गएर टिकट नपाउने भए एयरपोर्टमा काउन्टर राख्न जरुरी छैन नि होइन, होटलवालाहरूले गर्दा हुन्थ्यो नि त होइन। त्यो कुराहरू चाहिँ एकदमै उ छ क्या। अब जस्तो आज हामीलाई एनी हो काठमाडौँ पुग्नु छ भनेदेखि अनि हामीले प्लेन टिकट नपाउँदाखेरि त हामीलाई गाह्रो भयो नि त होइन। अनि त्यो चिजहरू चाहिँ अब यहाँको मान्छेहरूले चाहिँ कसरी ह्यान्डल गर्ने अनि त्यो कुराहरूलाई चाहिँ राम्रो आगामी दिनहरूमा चाहिँ यस्तो नहोस् भन्न चाहन्छु क्या मलाई म चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ थाहा छ यो ठाउँमा ट्रान्सपोर्टेसनहरू महँगो छ होइन, 2-4 दिनसम्म बोक्नुपर्छ होइन। अनि खानाहरू त त्यस्तो महँगो लागेन, ठिकै लाग्यो। अनि जे होस् हामीले तेङ्बोजेमा 200मा लेमन टी र 100मा ब्ल्याक टी गेस्टलाई खुवाएको थियो भने चाहिँ फाक्दिङमा चाहिँ 350 रुपियाँ चाहिँ लेमन टी पऱ्यो क्या। भनेपछि अब फाक्दिङमा चाहिँ 350, अनि फाक्दिङदेखि 2 दिनको माथि पुग्दाखेरि चाहिँ 200 रुपियाँमा लेमन टी पाउँछ भने चाहिँ अब त्यो कुरा चाहिँ अब के भन्ने क्या। त्यस्तो चिजहरू पनि भयो क्या यसपालि चाहिँ होइन। त्यो कुराहरू चाहिँ अब सबै ठाउँमा चाहिँ एउटा लिमिट होस् होइन। अब विदेशी भन्नु बित्तिकै विदेशीहरूसँग चाहिँ मास पैसा हुने होइन नि त, भरभर्ती उनीहरूसँग पैसा हुन्छ है, उनीहरू चाहिँ बोर्डबाट टिपेर ल्याउँछ भन्ने होइन नि त। उनीहरू पनि त्यही काम गर्छ, जम्मा गर्छ, एकचोटि घुम्न जाऊँ न भन्ने हिसाबले आयो भने चाहिँ सबैसँग त्यस्तो पैसा त हुँदैन नि त होइन। विदेशी भन्ने बित्तिकै जाम जाम लिएको छ होइन, त्यस्तो चाहिँ नगर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो होइन। अनि अर्को कुरा भनेको चाहिँ यता ट्रेक गर्नु र पूर्वतिर ट्रेक गर्नु चाहिँ छुट्टै छ क्या। अब पूर्वतिर ट्रेक गयो भने चाहिँ कस्तो हुन्छ भने जुन हाम्रो पोर्टर दाजुभाइहरू हुन्छ नि, सबैजना सँगै हुन्छौँ क्या। अब होटलमा पनि सँगै एकै ठाउँ बसेर सँगै खान पाउँछौँ होइन, कुरा गर्नु पाउँछ, रमाइलो हुन्छ क्या। यता चाहिँ त्यो खालको वातावरणै हुँदैन क्या। जस पोर्टरहरूलाई चाहिँ कतिपय होटलहरूमा चाहिँ भित्र छिर्नु पनि दिँदैन क्या, डाइनिङ हलसम्म छिर्नु पनि दिँदैन। किन दिँदैन? अब मान्छे गन्दैन क्या। खासमा हो भने चाहिँ नेपालीलाई चाहिँ नेपालीले एकदमै रेस्पेक्ट गर्नुपर्छ होइन। त्यो खालको चाहिँ नहोस् आगामी दिनमा। हो सिजनमा प्याक हुन्छ होइन, ठाउँ खाली हुँदैन, एटलिस्ट एक कप ब्ल्याक टी त खुवाउन सक्छ नि होइन, त्यो धरी पनि हुँदैन क्या। जस अब सट अब पोर्टर दाजुभाइहरूसँग कुरा गर्ने चिन्ने मौका पनि पाउँदैन क्या राम्रोसँग। ट्रेक सक्नेछ भने 11 दिनको ट्रेक हुन्छ, त्यति बेलासम्म हामीले चिन्नु पनि पाउँदैन क्या राम्रोसँगले। अब उनीहरू सुट्ट छुटिहाल्छ, प्याकस्याक गऱ्यो अनि सुट्ट हामीभन्दा अगाडि कि पछाडि हुन्छ, उनीहरू ब्याग राख्यो अनि सुट्टै निस्किसकेको हुन्छ क्या। अनि लास्ट डेमा चाहिँ अलिकति भेट्ने गफ गर्ने चान्स पाउँछ, त्यति हो। यतातिर चाहिँ अब अलिकति पोर्टरहरूलाई चाहिँ रुडली व्यवहार जस्तै गर्छ यता होइन, त्यो कुराहरू चाहिँ एकदम नराम्रो लाग्यो। अनि अर्को कुरा भनेको चाहिँ जस्तो हामी जस्तो बिगिनरहरूलाई पनि गाह्रो छ क्या फर्स्टमा, अब गाइड होस् या असिस्टेन्ट गर्नुहोस् क्या, जस पुरानोहरूलाई चाहिँ राम्रै गर्छ होइन, आइबस्नेहरूलाई चाहिँ उनीहरूलाई चाहिँ अब 10वटी चिया कफी के खानुहुन्छ भन्छ होइन, त्यहीँ हामी साइडमा हुन्छौँ होइन, हामीलाई एकचोटि पनि सोध्दैन क्या। कतिपय होटलहरूमा चाहिँ यस्तो पनि भयो क्या यसपालि, तर लास्ट टाइम चाहिँ त्यस्तो भएको जस्तो नि होइन, खोइ त्यस्तो मैले त्यति वास्ता पनि गरेन होइन।
योपालि चाहिँ धेरै ठाउँ चाहिँ त्यस्तो भयो। अब पुरानो आइबस्नेहरू दुई तिनचोटि आएहरूलाई चाहिँ के भन्छ नि, दाइ चिया कफी के लिनुहुन्छ भन्छ है। अनि जस हामी त्यही साइडमा हुन्छ, उनीहरूलाई 10 चोटि जति सोधिसकेको हुन्छ, म त्यही साइडमा थियो, मलाई पनि इभेन सोधेन क्या। नाम्चेमा म 3 दिन बसेँ होइन, 3 दिनमा जस्ट आउने दिन मात्रै सोधेँ कि भाइ तपाईँ चिया ब्ल्याक टी कफी के लिनुहुन्छ अरे क्या। अनि फर्स्टमा मैले ब्ल्याक टी भने अह आएन। अनि त्यसपछि फेरि दोस्रोचोटि वाइफाई सोधेँ, अनि त्यहाँबाट चाहिँ आयो क्या। अरूलाई हो भने चाहिँ 3-4 चोटिसम्म सोध्छ होइन, फेरि आउँछ सोध्छ, फेरि आउँछ सोध्छ है। हामीलाई त सोध्दै सोध्दैन भने क्या, हामी नयाँहरू बिगिनरहरू स्टार्ट गर्नेहरूलाई चाहिँ त्यो कुराले नै अब आगामी दिनहरूमा चाहिँ त्यस्तो यो फिल्डमा चाहिँ त्यति लाग्दैन, मान्छेहरू लागिसकेहरू पनि स्किप गर्छ होइन। अनि जस्तै अब ट्रेकिङ गाइडहरू भयो, असिस्टेन्ट भयो होइन, तिनीहरू मात्रै नभएर जस्तो क्लाइम्बरहरू पनि त्यस्तै हुन्छ। अब आफ्नो मान्छे हुन्छ होइन, आफ्नै चिजमा मात्रै हुन्छ कि अब त्यसको लाइफहरू पनि छैन क्या, ड्यामेज छ क्या। अब जस्तै बल हुने जेलसम्म हामीले काम गर्छौँ, अनि त्यसपछि भनेको चाहिँ अब केही छैन क्या, सक्यो। अनि धेरै मान्छेहरू चाहिँ अब त्यो चिजहरूमा 5-6 वर्ष गर्छ, अनि 5-6 वर्ष गरिसकेपछि अनि त्यसपछि पनि स्किप गरेर बाहिर नै जान्छ, किनभने अब लाइफ नै छैन। अब जस्ट नर्मल लाइफ जिउने हो भने त यो चिजहरूमा छ, अब हामी फ्रिली घुम्न पाउँछौँ होइन, इन्कम पनि हुन्छ होइन। जस एउटा लग्जरियस लाइफ जिउँछु भनेर सपना बोकेर यो फिल्डमा लाग्दैछ भने चाहिँ रङ नै हुन्छ क्या। जस 3-4 वर्ष गर्छौँ अनि त्यसपछि स्किप गरेर बाहिरतिर जाने हुन्छ क्या। भनेको केही देख्छ अनि त्यसपछि 3-4 वर्षपछि चाहिँ टाइम वेस्ट हुन्छ, अनि ल नहुने रहेछ भनेर चाहिँ फेरि स्किप गरेर चाहिँ जानुपर्ने हुन्छ क्या। जस्तै हेरौँ न, अब प्लेन चढ्नु आफ्नो पैसा तिरेर आफूले फ्रीली चढ्छु, काउन्टरमा गएर टिकट काट्छु अनि सट्ट जान्छु भन्दा त नपाउने भइसक्यो नि। सब ब्रोकर क्या, हरेक ठाउँमा कमिसन क्या। अब त्यही ठाउँमा सिट छैन भन्छ है, आज पनि छैन अरे भोलि पनि छैन अरे, अनि आज काठमाडौँ पुग्नुपर्ने हुन्छ। अनि अब यस्तो हिँड्नुपर्ने हुन्छ कि अहिले त अब बर्खा लाग्नु थालिसक्यो होइन, बाटोहरू त्यस्तै हुन्छ, बिग्रिरहेको हुन्छ, रातभरि पानी परिरहेको हुन्छ, कता बिग्रिरहेको हुन्छ थाहै हुँदैन नि त। अब भर्खर नयाँ रुट खोलिरहेको छ यो तलतिर नि होइन, अनि एकदम गाह्रो हुन्छ क्या। अनि त्यही ठाउँमा अब अहिले नेपालीलाई 10,500 टिकट छ लुक्लाबाट काठमाडौँ, जस मैले 15,000 दिन्छु भने नि त्यो प्याक भएको सिट पनि खाली हुन्छ क्या, 15,000 दिन्छु भन्नु बित्तिकै त्यस्तो हुन्छ क्या। अनि सब ब्रोकर क्या, होटलवालाहरूलाई भन्यो भने चाहिँ पाउँछ अगाडि भन्यो भने जस। अनि अर्को कुरा चाहिँ मैले के थाहा पाएँ भने हामी बिगिनरहरूलाई टिकट छ भनेर सोध्यो भने छैन डाइरेक्ट भन्छ होइन। अनि त्यसपछि जो पुरानो 2-3 वर्ष यो रुटमा काम गरिसकेको हुन्छ, अलिक चिने हुन्छ, होटलवालाहरूले नै सोध्छ क्या उनीहरूलाई चाहिँ डाइरेक्ट तपाईँसँग टिकट छ, टिकट पायो, फ्लाइट कहिले हो भनेर सोध्छ क्या। अनि हामीले चाहिँ दाइ टिकट छ, भोलि जानु छ अथवा आज दिउँसो फ्लाइट छ भने आज जानु छ, टिकट छ दाइ भन्यो भने अह छैन भन्छ। अनि त्यहाँबाट काउन्टरमा गएँ, काउन्टरमा पनि त्यही भन्छ, प्याक छ भन्छ है। अनि के गर्नु क्या। अनि होटलवालाहरू त्यस्तो हुन्छ क्या, पुरानोहरूलाई चाहिँ आउनु पाएको छैन, झोला बिसाउनु पाएको छैन है, टिकट पाउनु भयो अरे के, ल यस्तो नि हुन्छ। अब उनीहरूले नि तिर्ने त त्यही 10,500 हो, हामीले पनि तिर्ने त त्यही 10,500 हो नि त होइन। अब यस्तो हुन्छ क्या नेपाल चाहिँ। अनि जस नेपाल नेचर हिसाबमा चाहिँ एकदम राम्रो रमाइलो छ होइन, तर यो नेपालभित्र बस्ने मान्छेहरू चाहिँ सबै खत्तम भइसक्यो क्या। जस्तो इभेन हामी, म आफै पनि होइन, तिनीहरूले त्यस्तो व्यवहार गरेपछि मेरो ठाउँमा परेपछि मैले पनि त्यही गर्नुपर्ने बाध्य हुन्छ क्या, गर्नै पर्ने अवस्था हुन्छ। अब हेऱ्यो भने त यस्तो राम्रो छ नि होइन। अब हेरौँ है तलतिर जाउँ, अब तलबाट बाटोहरू त्यस्तै छ है। अब 2 दिन लाग्छ हौ यहाँबाट काठमाडौँ पुग्न, अनि आज पुग्नु थियो मेरो, अनि ल 2 दिन हिँड्नुपर्छ काठमाडौँको लागि। अब यहाँबाट 1.5 घन्टा जति हिँडेर तल भेकल ठाउँ पुग्छ, अनि भेकलबाट आज र भोलि गरेर भोलि बेलुकातिर मात्रै काठमाडौँ पुग्छौँ क्या म। यस्तो छ। अनि नेपाल के भन्ने क्या यार, नेपाल त धेरै राम्रो हो। नेपालमा बस्ने मान्छेहरू जो लिडरसिपहरू त्यस्तै छ, अनि हरेक कुरामा कमिसन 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 क्या, अनि यस्तो नि हुन्छ यार। दुःख लागेको कुरा चाहिँ त्यही हो मलाई होइन। जस यतातिर चाहिँ धेरै मान्छेले मान्छे गर्नु छाडिसक्यो क्या। म चाहिँ के भन्छु भने नेपालीले नेपालीलाई एकअर्कामा रेस्पेक्ट चाहिँ गर्नै पर्छ क्या। फर्स्ट प्रायोरिटी चाहिँ नेपालीलाई नै दिनुपर्छ भन्ने लाग्छ। अब जो नेपालीहरूले गरेर त गेस्ट आइरहेछ, सबै अफिसहरू खोल्ने त नेपाली हो, उनीहरूले नै डिल गरेर त नेपालमा टुरिज्मभित्रै रहेछ भनेदेखि बिग रेस्पेक्ट चाहिँ गर्नुपर्छ क्या। अनि मलाई लाग्छ अबको 10-15 वर्षपछि नेपालमा यो ट्रेकिङ फिल्डमा चाहिँ मान्छेहरू धेरै नै कम हुने चान्सेसहरू छ। अब यही कुराहरूले नै मान्छेहरूले स्किप गर्छ, एक वर्ष गर्छ, 2 वर्ष गर्छ, अनि त्यसपछि स्किप गरिदिइहाल्छ, अब बाहिरतिर ट्राई नै गर्न थालिहाल्छ क्या। इभेन म हेरौँ, अब म पनि एउटा माउन्टेनर बन्छु भनेर लागिसकेको मान्छे, अब मलाई पनि यस्तो लागिसक्यो। सो मलाई एकदमै राम्रो चाहिँ लागेको छ। मलाई पनि थाहा छैन क्या, अब म आफै यो चिजलाई चाहिँ केही वर्ष स्किप गर्छु या पुरै टोटली स्किप गर्छु भन्ने कुरा नै म आफै अन्यलमा छ क्या। गर्नु खोजिसक्यो, अब कतिपय कुराहरू अभाव हुन्छ, त्यो अभावहरू पुरा नभइसकेपछि स्किप गर्न नै पर्ने हुँदो रहेछ। सो I think अब अक्टोबर सिजनमा हेरौँ होइन, अब त्यसमा पनि यस्तै खालको चिजहरू भयो भने चाहिँ पक्कै मैले स्किप गर्छ होला यो फिल्डलाई होइन, केही वर्षको लागि अथवा जिन्दगीभरिकै लागि स्किप गर्न पनि सक्छ क्या। त्यही हो, लास्ट दुःख लागेको छ यसपालि होइन, प्लेन टिकट नपाउँदाखेरि सब ब्रोकरहरू चाहिँदो रहेछ भनेर थाहा भयो होइन। जस्तो आफ्नो तिर्ने भने त्यही हो, पैसा 10,500 हो ब्रोकरबाट गए पनि अनि उसबाट गए पनि, काउन्टरमा गए पनि। अब जस ब्रोकरहरूले चाहिँ अब त्यो काउन्टरबाट कति कमिसन दिन्छ होला नि त होटलवालाहरूलाई होइन, त्यही हिसाबले अब काउन्टरको मान्छे बेलुका बेलुकातिर होइन होटलतिर भेट्छ क्या, उनीहरूको बस्ने ठाउँमा होइन कि कुन कुन होटल ठुलो छ, जुन जुनले दादागिरी देखाउन सक्छ होइन, त्यो होटलहरूमा हुन्छ क्या काउन्टरको मान्छेहरू नै। कतिजना गेस्ट आयो भोलि कतिजनालाई फ्लाइट हाल्ने भनेर त्यस्तो हुन्छ क्या उनीहरूको अब सेटिङ क्या पुरै। अनि जब काउन्टर राखे त मतलबै छैन क्या, त्यही चेक गर्ने हो, छिराउने मात्रै हो क्या। अनि टिकट त काउन्टरमा पाउने मात्रै हो, पैसाहरू यताउता सब डिल चाहिँ होटलमा पहिला नै गरिसकेको हुँदो रहेछ होइन। सो त्यही हो, अब हेरौँ, अब आज राति पनि धेरै पानी परेको छ, बाटो के कस्तो छ होइन। भर्खर फर्स्ट टाइम ट्र्याक खोलेको छ यो सुर्खेतदेखि उता चाहिँ, त्यही भएर अलि धेरै गाह्रो नै हुन्छ। सो हेर्दै जाउँ बाटोतिर के हुन्छ होइन। अनि अर्को कुरा भने चाहिँ यस्तो क्या, हामी चाहिँ भ्लग हालेको 2 घन्टामा जम्मा 2-3 भ्युज आउँछ है, अरू मान्छेको चाहिँ 20,000 2 घन्टामा 20,000 भ्युज आइसक्यो हुन्छ क्या। अनि कहिले कहिले त आ यार छोडिदिउँ जस्तो लाग्छ, तर यस्तो कुराहरू देख्दा चाहिँ ए दुईजनाले हेरे पनि हेरोस् न त होइन, थाहा हुन्छ नि त होइन यो कुराहरू कस्तो रहेछ, त्यहाँको वातावरण होइन, त्यो ठाउँको मान्छेहरूको व्यवहार होइन, दुईजनाले त एटलिस्ट थाहा पाउँछ नि भन्ने खालको फिल आउँछ क्या। अनि त्यही भएर बनाउनु मन लाग्छ है। अनि योपालि पनि त्यस्तै भयो, घाचाककुचुक भयो होइन, गेस्टहरू के भयो भयो होइन। अनि त्यही भएर बाटोतिर पनि त्यति भ्लग बनाउनै मन लागेन, मुड खराब भयो होइन। एकजना बिग्रिने बित्तिकै सबै चिजहरू बिग्रिन थालिहाल्छ क्या, कता हो कता है। बाटोतिर यति धेरै राम्रो ठाउँहरू थियो, भ्लग गर्न मन थियो होइन, अब भएन, मुड खराब भयो, त्यही भएर बनाएन। सो आज चाहिँ एकदम राम्रै हुन्छ, राम्रै बनाउँछु भन्ने सोचिरहेको छु। So let's keep it watching. यस्तो बेला के भन्ने कि अब हतार हुन्छ, त्यसपछि छिटो हिँड्नु मन लागिहाल्छ। अब बाटोको अवस्था यस्तो छ क्या, अब छिटो हिँडेपछि चिप्लेर लडिहाल्छ है, यस्तो छ है मेरो अवस्था, यस्तो अवस्था छ क्या। अब लास्ट इयर चाहिँ के भयो भने अब यताबाट तलबाट गाडीको रुट थिएन नि त, सब पहिरोले लगाएको थिएँ। त्यो बेला चाहिँ के भयो भने अब जबरजस्ती बस्नु पऱ्यो क्या लुक्लामा। 1 विक बसेर चाहिँ मैले अनि त्यहाँबाट चाहिँ फ्लाइट पाएको थिएँ क्या। अब प्लेन नआउने होइन, प्लेन आइरहेको हुन्छ, उडिरहेको हुन्छ होइन, त्यो पनि हामीले टिकटै पाउँदैन क्या। किन हो भने ब्रोकरकै कारणले गर्दाखेरि चाहिँ हामीले टिकटै पाउँदैन। अनि 1 विकसम्म बसेर चाहिँ अनि म फ्लाइटमा गएको थिएँ क्या। र यसपालि पनि आज पनि छैन अरे होइन, फ्लाइट त भइरहेको हुन्छ, मौसम यत्रो क्लियर छ, अब एकछिनबाट फ्लाइट स्टार्ट भइहाल्छ होइन। भोलि पनि छैन अरे क्या, अब पर्सि चाहिँ हुन्छ अरे। भनेको 3 दिन बस्नु पऱ्यो क्या म लुक्लामा। भनेको उनीहरूले बिगिनरहरूलाई चाहिँ यसरी लुट्नु खोज्ने क्या। अब यसपालि बाटो छ, म यहाँ तल झरिदिइहालेँ होइन, अब बाटो छैन भने त हामी जबरजस्ती बस्नुपर्ने हुन्छ क्या। 3-3 दिन बस्दाखेरि त अनि केही नभए नि दिनको 3000 पड्काउँछ, 9000 त यत्तिकै गइहाल्छ क्या। त्यही हो, अब 15,000 तिरेर जानु त हुन्थ्यो नि, अब 11 दिनमा जम्मा त्यही हो 50-60 हजार कमाइ हुन्छ, अनि आउनु जानु 15 दिन 30,000 जान्छ। अनि यस्तो हुन्छ क्या मलाई। अनि यस्तो छ कि अवस्था नयाँ बाटो, अनि 15,000 तिरी तिरी त जानै सक्दैन। अब 11 दिनमा जहाँ लाउने 1.5-2 लाख कमाउने भए त म तिर्दिएर गयो जानु पनि हुन्थ्यो है। अब जम्मा 50-60 हजार कमाउँछ अनि 30,000 कमाएर अनि 20,000 लानु त कुरो आउँदैन। अनि त्यही भएर झरिदिन्छु म, लडेको लडाइँ गर्छ क्या म्याचलाई।
तिनचोटि लडिसक्यो यार, तल पुग्दासम्म कतिचोटि लड्छ होइन, के के हुन्छ थाहै छैन क्या। फेरि लडेको यस्तो हुन्छ क्या म्या। अब तल सिट यार, तल पुग्दासम्म 20 चोटि लड्छ होला क्या म यार, थाहै छैन। यति चिप्लो छ कि बाटो राम्फुले फोन पनि गयो क्या यार, यस्तो डेन्जर छ क्या म्या। गाडीको बाटो पनि त्यस्तै चिप्लो हुन्छ, अब यस्तो बिजोग हुन्छ यार। अब म के गरी चाहिँ तल झर्ने क्या यार, यस्तो डेन्जर चिप्लो छ नि। सुर्के त आइपुग्यो, अब सुर्के नआइपुग्दा नै यस्तो, अब गाडीमा चढ्नु पनि गाडी छ हो भनिसक्यो हो होइन, आधा बाटोबाट नै सुरु हुन्छ क्या। अब मान्छे के कुराले तनाव भइरहेको हुन्छ होइन, यहाँ आएर अब त्यस्तो बार्गेनिङ क्या, फर्स्टमै बार्गेनिङ सुरु भइहाल्छ क्या, कतिमा लान्छ भनेको छ के हो त्यो हरेक कुराहरू त्यस्तो हुन्छ क्या। अनि एउटा कुरा चाहिँ भन्नै बिर्सेछ, हिजो म चाहिँ लुक्ला कति हो नि 12:30तिर आएको थियो, त्यो बेला चाहिँ टिकट छैन भने है त्यो होटलको साउजीले प्लेन टिकट छैन अरे क्या। अनि एउटा दिदी चाहिँ लगभग 4:30तिर कतिखेर आउनुभएको थियो, अनि उहाँलाई चाहिँ आउनु बित्तिकै भन्यो कि टिकट छ तपाईँको भनेर सोधेँ क्या होटलवालाले, अँ छैन भन्यो। अनि त्यो दिदी बाहिर जानुभएको थियो, एक घन्टापछितिर आएको थियो, अनि त्यहाँबाट भन्यो कि पर्सिको दिन मिल्यो टिकट रे क्या। अनि त्यहीँ बसिरहनु भएको थियो होइन, लगभग त्यो दिदी पनि ट्रेकिङ गाइडै हुनुहुन्थ्यो। अनि त्यसपछि लगभग 30 वर्षको हुनुहुन्थ्यो। अनि त्यहाँबाट बेलुकाखेरि चाहिँ त्यो होटलको दिदी र अनि त्यो दिदी चाहिँ बाहिर जानुभएको थियो क्या। अनि त्यही 1.5-2 घन्टापछि आउनुभएको थियो है। मैले चाहिँ वाच गरिरहेको थिएँ के भइरहेछ भनेर होइन। अनि पछि त्यही भयो, अनि खानासाना खाएँ सुतेँ। अनि बिहान खाजा खाएर हिँड्ने बेलामा अनि सोधेँ क्या मैले यसो बुझ्न, दिदी तपाईँको टिकट पायो भने त अँ मेरो त फर्स्ट फ्लाइट नै हो आज रे क्या। अनि यताउता जाने बित्तिकै त्यस्तो भइहाल्छ क्या। अनि त्यो दिदीले तिर्ने पनि त्यही 10,500 हो, मैले तिर्ने पनि त्यही 10,500 त हो नि होइन। अब मलाई चाहिँ छैन अरे, अब त्यो दिदीलाई चाहिँ छ अरे। भनेपछि बिगिनरहरूलाई चाहिँ त्यस्तो चान्स नै छैन क्या। अब जब आफ्नै पैसा तिरेर त्यही लागतमा जान्छु भन्दा पनि नपाउने क्या। अनि गाडी चढ्नु पनि यस्तो छ क्या। अब हेर्दै जाउँ होइन बाटोमा कस्तो कस्तो अवस्थाहरू आउँछ। सो त्यही हो। सो अवस्था चाहिँ यस्तो छ, अब हामी हतार भइसक्यो यस्तै हुन्छ क्या। अब सुई सुई चाहिँ जान पाउँदैन, अब गाडी यहीँ बसिरहेको छ किनभने यो माथि चाहिँ सोलिङ गर्दैछ अरे। अनि त्यही भएर चाहिँ हामी अब जानु पाएन। अब जस लगभग 1.5-2 घन्टा चाहिँ हामी यहीँ रोकिन्छौँ क्या। अनि भनेको अब भरे बेलुका सल्लेरी चाहिँ त्यो 3-4 बजी पुग्छ या कतिखेर पुग्छ त्यो थाहै छैन क्या, यस्तो अवस्था हुन्छ। अनि सो यो चाहिँ के भयो भने प्लेन टिकट नपाएको कारणले चाहिँ यस्तो भयो। यो चाहिँ जस डाइरेक्टली चाहिँ के भन्छ भने लुक्लाको ब्रोकरहरूको लागि चाहिँ यो भिडियो होइन, जस मैले टिकट नपाएको कारणले चाहिँ यस्तो दुःख भइरहेछ। अब लगभग 2 घन्टा जति चाहिँ यहीँ रोकिनु पर्ने अवस्था छ क्या। सो त्यही हो, यस्तो दुःख छ। अब गाडी यहाँ छ, अब सट्ट हिँडेर अब ऊ माथितिर जाने, अनि चिया खाने बस्ने, अनि 2 घन्टापछि खुल्छ अरे, अनि त्यसपछि मात्रै जाने हो क्या। अब साइड दिने ठाउँ पनि छैन। अनि गाडी यतै रोक्यो, हिँड्यो गयो। अनि माथितिर चाहिँ सोलिङ गर्दैछ अरे, 10 बजी मात्रै छुट्छ अरे क्या। सो त्यही हो, म यतातिर छु। सो अहिले चाहिँ तलदेखि हिँडेर आएको। अनि सो मेरो हालत चाहिँ यस्तो छ, जुत्ताको हालत यस्तो बिजोग छ, हेर हेरि नसक्नुको छ क्या हालतहरू यस्तो। अब के भन्ने यहाँ, अब 1 घन्टा जति यहाँ रोक्नुपर्ने अवस्था छ, यस्तो हालत छ मेरो। सो बिजोग छ, अझै यहाँबाट यस्तो पारी जानु एकदम डेन्जर छ।
अहिले चाहिँ यतातिर छौँ हामी, कता हो त्यो चाहिँ थाहा भएन होइन, ठाउँ चाहिँ ठ्याक्कै थाहा भएन। जे होस् हामी त्यही खरीखोला र सल्लेरीको बिचतिर छौँ। अनि सो यतातिर चाहिँ बाटो बनिरहेको रहेछ। अनि त्यही भएर अहिले चाहिँ 3 बजेको छ। अनि सो अब बाटो चाहिँ 6-9 बजीसम्म खोल्दैन अरे क्या। अब 3 घन्टा चाहिँ हामीलाई यत्तिकै यहाँ थुनेर राख्ने भयो क्या। अब जो सट ढुङ्गा हालेर होइन, जो सोलिङ गरिरहेको रहेछ, सट एक दुईवटा ढुङ्गा राख्यो भने त जान्थ्यो नि गाडी होइन, त्यो पनि छैन क्या। अब काम गरिरहेको ठाउँमा अब काम सँगसँगै यहाँ दादागिरी देखाएको जस्तो चाहिँ रहेछ यतातिर चाहिँ होइन। सब कुराहरू चाहिँ यस्तो झ्याउ रहेछ क्या यता। अब हामी 3 घन्टा यो जङ्गलमा चाहिँ रोकेर बस्नुपर्ने अवस्था छ। अब पानीहरू पर्न लागिसकेको छ। सो त्यही हो, अब फ्लाइट नपाएको कारणले चाहिँ अब जस इमर्जेन्सी थियो, काठमाडौँ पुग्नु पर्ने थियो, आज बेलुकासम्म पुग्छ कि भन्ने लागेको थियो, तर आज हामी अझै पनि पुग्दैन। जस भरे 8-9 बजीसम्म चाहिँ सल्लेरी पुग्छ होला। सो त्यही हो, अब यस्तो बिचको अवस्था छ, बाटोहरू त्यस्तै छ होइन, मौसम पनि त्यस्तै छ। अनि सो अब हामी चाहिँ 6 बजीसम्म चाहिँ यहीँ रोकेर बस्नुपर्ने अवस्था आइसकेको छ। यस्तो न होटलहरू केही पनि छैन होइन, यस्तो गाह्रो छ क्या। So let's keep it watching. अब यतैतिर मस्त थुनेर बसिरहेछ। 6-9 बजीसम्म चाहिँ हामी यतै हुन्छौँ। अब माथितिर होटल खोजेर खाजासाजा खान जानु पऱ्यो। यस्तो छ, लाइन छ गाडीको, यो पछाडि पनि लाइन छ, अगाडि पनि लाइन छ, छिर्नु दिँदैन, जबरजस्ती छ। सो त्यही हो। सो फाइनली 6 बजिसक्यो। अब यहाँबाट चाहिँ गाडीहरू सब खुलिसक्यो। अब हामी यहाँबाट चाहिँ सल्लेरीको यात्रा सुरु गरिसक्यौँ। So good morning from Solu Salleri होइन। मेरो चाहिँ ट्रेकको चाहिँ आज चाहिँ 13 डेज हो होइन। हिजो चाहिँ लुक्लाबाट म 9:30तिर यहाँ आएको थियो, किनभने उता बिच बाटोतिर चाहिँ सोलिङ गर्दै भएको भएर चाहिँ त्यो गाडीहरूले चाहिँ छिर्नु दिएन हामीलाई। लगभग 3 घन्टा जति चाहिँ त्यहाँतिर रोकेको कारणले चाहिँ हामी यहाँ आउनु चाहिँ रात पऱ्यो होइन। सो यतातिर यात्रा गर्नु चाहिँ एकदम गाह्रो रहेछ। अहिलेसम्म हामीले गाडी पाएको छैन। हिजै 3-4 चोटि कल गरेर भनेको थियो, हुन्छ चाहिँ भनिरहेको थियो होइन। अझै पनि हामीले चाहिँ यहाँ गाडी पाएकै छैन क्या, अझै पर्खिरहेछ, मान्छे खोजिरहेछ। हाम्रोतिर हो भने चाहिँ 6-7 जना भयो भने सुमो गइहाल्छ होइन, यतातिर चाहिँ 9 जना नभएसम्म नजाँदो रहेछ। त्यो कारणले चाहिँ हामीलाई अझै यात्रा गर्न चाहिँ गाह्रो भइरहेछ। अनि सो अझै हामी कति बज्छ थाहै छैन, 8-9 नै बज्नु सक्छ यहीँ सल्लेरीमै होइन। अनि त्यसपछि चाहिँ हामी काठमाडौँको यात्रा सुरु गर्छौँ होला। सो त्यही हो, अब यतातिर सबै कुराहरू चाहिँ गाह्रो रहेछ, अब एक्सपिरियन्स भयो यसपालि होइन। सो त्यही हो, अब यहाँभन्दा बढी चाहिँ म भ्लग बनाउँदैन होला। सो मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद। अनि don't forget press the subscribe button and hit the bell icon for new video. See you again another new vlog.